हेलो, गुड मर्निङ, सेवा, नमस्ते। श्रीनाथ मन्स्ता ब्लगमा आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी यता खोटाङदेखि भोजपुरतिर जाँदैछौँ। अनि म र माइली बुने जाँदैछौँ। अनि भाइ सैला पनि जाँदैछ माथि कार्तिके गोठसम्म। अनि गोठदेखि चाहिँ अब को जान्छ पर ढुङ्गा खर्केसम्म, काइलो जान्छ कि सैला जान्छ। अनि आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। कान्छा र नानी युनिसमा, युनिसमा छोरी टोपी चाहिँ मैले यो ल्याइदिएको
यता ढाका।
युनिसमा कसले किनिदिएको चर्च होला आएको हौ? मुमा बुबाले हो।
मुमाले अब त भान्जी जान्छ।
म पछि आउँछु भन कान्छा।
बाई।
यता हेर त छोरी, हाई गरिदियो यता। खै त यता अब हामी चाहिँ जान्छौँ साथीहरू, हामी सबै रेडी भइसकेको सकेको।
कसरी कुखुरामा पुग्नु मलाई?
मैले बुनु
आमै
उसो लुगा चाहिँ यो खप्तरी परेको कान्छाले टोपी लगाएको।
आज जाने बाई।
हामीले चाहिँ यो ढोको लाँदैछौँ। ढोको अस्तिकै ढोको चाहिँ काकाको ढोको रहेछ, साइलाको लुगाहरू होला। अनि यो फेरि अर्को ढोको पनि छ, यो चाहिँ बाबाले मलाई बुनिदिनु भएको। कान्छी माया छ यता, कान्छी माया है। ल कान्छी मी कता गयो साइला? अब जानुपर्छ अब हामी त।
यता धारामा हालौँ।
त्यस्तो अब हामी चाहिँ जान्छौँ। मैले आज नानी चाहिँ हामीले कोक्रोमा लान्छौँ। आज चाहिँ म यहाँ बहिनीको कोक्रोबाट अस्ति आउँदा चिसोले पक्रेर कुखुरा पनि छ ठुलो भाले मम्मीले भएको। बहिनी ए के छ खबर, के छ खबर? चिन्ताले हैरान। अब चाहिँ आउँछ बुनु फेरि। ए लु मम्मी, अब हामी हिँड्ने।
ल ल अब
अब फेरि म पछि आउँछु।
के बेला पुग्छ हो अब चाबा अब खाता नि फेरि बसिरहन्छ भने टिकटकहरू बनामी चिचुन नाना लम्पी
जान्छु लु सैला जाउँ। लु बस्नु है मम्मी बाबा, बुनु बस है बुनुहरू।
ल ल अब कसरी पुग्छ है झारा सर जाऊ।
बाई भन
खै बाई बाई कता घरको चाहिँ?
सापमा थालाम
चाहिँ ठुली हुट गर न,
अँ त्यसलाई हातमा अब त आइँदैन होला, अब त अलिक पछि नानी ठुलो चाहिँ
ढोका नि अनि के गर्छ मेरो लुगा फाट्यो यहाँ
त्यसो नगर भनेको।
किन भन्छ त बुन्छु। अब बुनु पछि आउँछ फेरि।
नानी खाछ घिमा छ
लु बाउ बस्ने अब।
ल ल अब कसरी राम्रो तरिकाले जानु, अब टाढो बाटो छ।
अब हिँड्यो। ल ल ल
रातो लाइटर भेट्यो कि भेटेनौ? ल रात हिजोको लाइटर कता कहाँ?
कोन त खाइन लाइटर न मान्छु।
लु बस्नु है मम्मी।
ल ल ल म मनायो अम्माले
ल
ल ल ठुली अब खाजा चाहिँ भएन बाटोमा कन्त खाजाहरू धाइ बिर्सिरहेको छ अनि
लु जाऊ सैला। के को खाजा त्यत्रो रोटी छ।
भाइ माथि अर
गोठमा छैन होला नि त, खै
प्याप्सी लगाइजाउ
प्याप्सी त एउटा बोकिराख है, उता भेनालाई फेरि
लु लु हामी जाँदैछौँ। लु सैला है, लु बस्नु है सबैजना।
उता त्यो डिजे ल।
हिँड्यौँ हामी, माइलीसँग हिँड्दै गर्छौँ। अब हामी चाहिँ हिँड्यौँ।
जसरी पनि
ल लु बस है भाइ।
हुन्छ।
ल ल राम्रोसँग बस। स्कुल लाग्नु आँटेको होला पर।
म मलाई बोलाउँदैछु।
ऊ ल बोकेको होला ने मैले तिमीलाई अलिक भारी कम।
आमामा
युनिसमा चाहिँ मैले बोकेको छ कुकुरमा। अब हामी चाहिँ हिँड्यौँ। साइला चाहिँ आउँछ घर चाहिँ ठुलो बुन्जर हुँदैछ। ल बस्नु है साइला है। काइला जान्छ कि साइला जान्छ कुन त?
भैँसी चाहिँ कान्छा छोडेको छ। अन्त उकाली अब को गर्नु त अलिक सजिलो त सजिलो हुन्छ नि शुद्ध पनि।
8:31 हुन्छ।
कति बज्यो?
8:31।
अस्ति हामी कति बजी हिँडेको थियौँ? 8 बजी, 8 बजी हिँडेको थियौँ तर अलिक। हेलो, कहाँ छौ? आऊ है छिटो, अब हामी हिँड्ने अब।
म भरे भ्याएँ भने आउँछु, नभए आउँदिनँ ल। म यहाँ सुट छ।
अँ आऊ है तुरुन्तै, यहाँ उ हुन्छ यहाँ नानीसँग
मेरो अल्छीमा सुट छ बेलुकासम्म के हुन्छ?
सुट फुट छोड राखेर आऊ त्यहाँ तुरुन्त। ल ल राखेँ। अँ पर छैन कहाँसम्म? अँ तुरुन्त आऊ है त्यहाँ चुपचाप राखेर।
हजुर दर्शन म पनि आइपुगेको छु।
ढोको चाहिँ दुइटा छ आज चाहिँ, एउटा चाहिँ काकाको ढोको रहेछ त्यो अस्ति हामीले लिएको चाहिँ, अनि अर्को सानो अलिक त्यो पनि सानो छ, बाबाले पनि दिनुभएको मलाई। अनि त्यो पनि ढोको चाहिँ लगेर जाँदैछु म चाहिँ। हिँड न, नानी त सुति गएछ कुकुरमा। हामी चाहिँ माथि आइपुग्यौँ, के भन्छ पानी भएर माथि डाँडा गलेर आइरहनु।
हजुर सिकिस्तै छ यहाँ हजुर।
भारी बोकै छ हिँड ल अगाडि, अन्त गऱ्यो लास्टै।
सिकिस्तै छ भन्नु।
यो डाँडा देख्ने चाहिँ लहरे हो, हेचिलिम ढुङ्गा। झोलासँग झोला मात्र बोकेको छु र पनि हिँड्नै सक्दैछुइनँ। पिउहरू त
तेरो नानाले नाति बिहे गर्छ अरे नि।
आए
रक्सी छिटै खाने पाउने बेला भयो। जाउँ।
हिँड छैन, सास भएर म त पछाडि बिस्तारै हिँड्छु।
जे सबै भारी बोकेर मलाई किरेट उफ्याले टोक्यो।
साथीहरू हामी चाहिँ भुपालेम्पा खर्का गयौँ। यो चाहिँ भुपालेम्पाको खर्का हुन्छ, भुपालेम्पाको खर्का। अनि
कुखुरा कसरी लगाउनु हो? उफ्रिनु रहेछ त।
ठिकै छ, के कसरी बस्नु नि फेरि भरे मर्छ है। ठिकै छ, कुखुरा पनि नदियो भने हुन्थ्यो टाढो बाटोमा।
यस्तरी
हामी चाहिँ जाँदैछौँ माथि कुखुराको यस्तो चाहिँ। यो पहिलो
ए
हेर्नुहोस् किन निस्केको? जाऊ उसको त सुकाइदिनु हो त के हो मैले
गर्मी भएर
मलाई अहिले चाहिँ धेरै भयो होला नि।
उस गर्मी भएर खोक्दैछ। त्यहाँ त कुकरमै सुताउनुपर्छ, रुए पनि झिसो गरे पनि। अस्ति त्यो हातबाट लिएको मैले एकचोटि ढाँडा पसेको हामी
के खोज्न
पानी भरेर
यहाँबाट है कस्तो छ भित्र
यहाँ फेरि
निस्किनु नफेर कुखुरा र माथि।
मान्छे यहाँ
ए को ल ल ल
ल
के कराएर कुन देखाउँछ नि?
डुङ पऱ्यो त फेरि।
त्यस्तै हुन्छ। ल।
बोका जाउँ ल।
Wow nice.
मैले त्यसको फोन राखेको डन्डै राखेको छ। त्यो चाहिँ होइन, कुकर पनि हेर्दैछ बाहिर। हुनेलाई सबको माया नहुनेलाई छाया।
माथि हेर्नु भयो।
अब हामी चाहिँ छेक्लोमा भन्ने ठाउँ आइपुग्यौँ। यहाँ देउता छ त्यहाँ चाहिँ, अनि त्यहाँ ठाउँ ठाउँ उकालो छ, अनि गोठ आइपुग्छौँ। बिस हो।
म त अब यहीँदेखि फर्किन्छु। सकिनँ। सेलली नानी सबै
ए बनाइराख्नु
मैले चाखेर भोगेर पास हुनुपर्छ मान्छे, अनि मात्रै फुर्ती आउनुपर्छ, बुझिस्?
चप्पलको लागि
अब लाइफ
हामी चाहिँ बिसाएर पनि जाँदैछौँ। सहिला भाइ अहिले आउँदैछ। आऊ है,
यसले त फेरि ब्लङ र ब्लुङ बनाएर
मिलाएर आउनु। यहाँ खुट्टा दुख्न थाल्यो, यहीँसम्म आउँदै अब बच्चा बल्झियो।
यता पछाडि छ
खोइ
काटा त्यो
बै बै
त्यसको पेटी छ के को के के बोल्छ यो?
बुन लगाएर है त्यसो भित्र तिमीको यहाँ दुईजना जुस्दैछ। बुन लगाओस् न, जुस्दैछन् दुईजना। गर्मी लागेर।
यो बाटो चाहिँ फेरि मैले बनाएको कसम, यो मैले गाह्रो लाग्यो यतातिर ढुङ्गा रहेछ, यो लाग निकालेर लाग
पानी खाने
बिसाउनु किन
खोइ
म पानी खान्छु।
बिसाउनु भने मुख धोएको
ल। औ गर्मी लागेर साथीहरू हामी चाहिँ पानी बोक्न आएको। साइला साइला पानी खाऊ अनि पानी पक्रेर त म चाहिँ यहाँ पानी खाने ठाउँमा आइपुग्यौँ। साइला
सोल्टी अब सिधै माइतीले भेटी आउँछ। नचल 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 नचल, चिसो पानी छ, लिक्क पानी।
के भन्छु
त्यहाँ भान्जी साह्रो किम्ती खाछ।
बोल्न सधैँ दिन्छु। खायो त खाए खाए
राजकुमार अरे बाँकी बाँकी
छिटो नसक्ने रहेछ।
साथीलाई भन्दै जान्छौँ। पानी पनि खाइयो।
हातमा धेरै धेरै हुनु।
हुन्छ होस्, तानिदिनु पर्छ।
यो चाहिँ हजुर लास्टै पाछा पछि जस्तो छ, एकचोटि टाढै गर्छु। निकै टाइट रहेछ, चिसो फिसो भइछ। यो चाहिँ निकै गरौँ अहिले चाहिँ भएको। फेरि यता के पस्यो
लु हिँड। यिनीहरूले चाहिँ आज हाँसाले मार्दैछ। बुनु नानी लड्छ है नानी। उता उभ न,
म त प्लिज आइएन।
यस्तो बाटो छ अप्ठ्यारो, यहाँ चाहिँ
त पनि गफ हान्नु भनेको र भागेर म त नभए यसलाई त म सोल्टी भेट्ने आएर छिटो छिटो
लड्छ है।
सोल्टिनीको ए सोल्टीको
आज मैले चाहिँ गाली गरेर को गरेको छ।
मान्छे गर्छ खातीले त।
ए
म भान्जी ल्याउनु हौ।
होस् म ल्याउँछु। जाँदिन होला नि, जानु त।
अलिक बजेर चाहिँ र
आइया हे, हामी चाहिँ कार्तिकेको गोठ आइपुग्न लाग्यौँ।
हो त रहेछ त हाम्रोबाट लैजाएको पल्लो एउटा ठुलो निधार सुनि भएको नि
खोइ म चिन्दिनँ। युनिसमा चाहिँ रुयो मैले निकालेको हो, निकालेको चाहिँ देखाएन।
त्यो चिनी गए एउटा त्यो त त्यहाँ भएको यस्तो खालको भएको।
हान्छ है, कुन कुन हान्छ हान्छ। यो हो गाई अच्छा यो एउटा ए
हजुर अहिले त हाम्रो त्यो पल्लो एउटा निधार ठुलो
यो गाई यो चाहिँ हो होलिस्टन गाई ठुलो हो, यो हो
यो बेच्ने हो
बाछाहरू। ल यिनीहरूमा खुसी हुँदैछ है। यो चाहिँ ऊ के भन्छ यसको नाम त, जग जग
जति लाक्कै सोध्यो त फेरि मलाई अहिले मान्छे बिराना भयो नि त।
भएको छ त्यति लामो त्यो बाछाहरू रहेछ। ऐ बाछी
एउटा तल्लो बिलको एउटा उतो पल्लो छ उतो,
ए कुखुरा बोकिरहेको छु, कुखुरा
यो त मर्नु आँटेछ त हेर्नु त।
दौडा मान्छे काटेको गोठ आइपुग्यौँ। यो चाहिँ हाम्रो गोठ हो। अनि यता छ गाईहरू, यता पर पनि छ गाईहरू चाहिँ। ओफ हामी चाहिँ अब यहीँ आइपुग्यौँ, गोठ आइपुग्यौँ।
यसले खतम हुन्छ तेरो आउँदैन, तँलाई के हुने थियो?
उफ गाईलाई चाहिँ गोठमा चाहिँ
यसले बर्बाद पारी भइसक्यो।
मात्र बाछामा गएको गएको।
पाठ छैन, पाठामा त्यो पाठ छोडिदेऊ न।
त्यो तल एउटा पनि देखि त्यो दुध लाँदा बरु जान्नु पनि तर के गर्ने हो यसले त
ऐ ऐ
आमाले दुध लाने भने र दुध त लन्झारै भने र भने हिजो
नानी लड्छ है त। यो काइरा चाहिँ ए युनिसमा के रहेछ है, युनिसमा
मेरो
गोठमा मही बनाउँदैछ भाइले चाहिँ। बनाउ न
दुध चाहिँ के भएको?
दुधै भएछ त यो त।
मही।
त्यहाँमा दुध खुवाइनस्?
खै
के मन पर्छ
ए
के मन पराउँछ बाछा? अपुई
दिएको
पल्लामा एक डेक्ची दुध भएर यहाँ अहिले बनाउँदै हेरेको।
मैले नि अस्ति नै एक डेक्ची त बनाइसकेको थिएँ।
अपुई।
पाडुकै र गोरु कता गयो? हिजो त्यहाँ थियो।
गाई कुस्ती खेलेन?
खेलेन है।
कुन जित्दैछ?
गाईले चिनजान गरेको लडेन। सिँगेरै थाहा भइहाल्यो गाईले दिएको छ।
तिनजना गरी गयो।
अँ
किन भयो त? पहिला भन्दा काम छ त।
इङ्ग्लिसमा त म बाख्रा काम त मन पर्दैन, मार्छ से।
अस्ति थियो अरे कि? ल दुध के हेरेर लगाउ।
भाग्दैछु। छोड्दैन छोड्दै छोड्दै
टोक्छ कि हात? के साह्रो छोडिदेऊ कि छोडिदेऊ?
टोकोस् न, काबु हुन्छ अहिले।
दुध चाहिँ केमा हाल्ने हो?
के गर्छस् हौ पुच्ची?
म त होटलमा रहेछ भनेर भए भन्दा कति बेला पुग्छ।
हामी चाहिँ कोट आइपुग्यौँ।
म पनि भेलभरि गाई खोजेर आएको।
ओइ मैले फोनमा त हेर्न होइन अहिले, त्यहाँ तल पनि फेरि पनि पल्ट्दै थिएँ। बाख्राकोहरू साथीहरू, मेरो बाख्रा पनि यहीँ छ छन् चाहिँ, तर बाख्रा चाहिँ चराउन गइसकेछ। पाठा यति छ, बोकाहरू पनि चाहिँ मेरो एउटा पाठा। यो पहिलो माया लागेको मैले नजानी नजानी मै प्यारी हो कि रेशम। आइज अमो आइज। खेल्दैछ बोकाहरू सबै, बोकै बोका रहेछ यहाँ, सेतै सेतो। माथि पनि एउटा सेतै छ बोका, एउटा चाहिँ मरिगएछ। बोकै बोका थियो सबै। अब हामी चाहिँ जानु लागेको साथीहरू, माइली र ऊ चाहिँ पुन्छ हिँडिसक्यो नानी चाहिँ।
जिमका चाहिँ यहाँदेखि त साह्रो भान्छ हेर्नु न,
ल गाईलाई बस है, राम्रोसँग गाई बस्छ हेर, पर्सैतिर झार्ने होला।
राम्रो राम्रो जम्मा जानु
मदेखि घरमा जस्तो।
झार्छस् भोलि पो त त कसले भन्ने हो?
ए हजुर होइन र, म भोलि पर्व जान्छु।
जान्छस् भोलि त पर्मा त होइन, पारी पछि गइ जानुपर्ने त।
ल है बस है, बस है गाईला। हिँड्यौँ हामी अब भन्ज्याङ डाँडा कतिखेर यही 12 1 बज्न आँट्यो। बस है, त्यो ऊ तरकारीहरू बनाइ खाऊ।
मेरो फोन कहाँ छ?
कुन त यहाँ झोलामा होला, निकालेको छैन होला नि त,
तपाईँसँग छ नि? मेरो भोजपुर पुऱ्याइदिनुहुन्छ नि फेरि।
गिफ्टै हुन्छ। लगेर गयो भने त आउँछ होला। 7 बजेदेखि उँभो आइसक्यौँ।
भोजपुर र
अगाडि माइली हिँड्दैछ, भाइ पछि पछि आउँदैछ। के हुन्छ हौ यस्तो बाटो चाहिँ? बाख्रा सिरिरी सिरिरी कपाल चाहिँ सही झोलाभित्र पसिहाल्छ। धानेको धानेको
पहिला भन्दा धेरै
पोखरी हो यो चाहिँ, पोखरी आइपुग्न लाग्यौँ। युनिसमा चाहिँ सुतेको सुतेको छ कुकुरमा, उसको छेमा कान्छीको कुकुर लिएर आएको। पोखरीदेखि तेर्सो लाग्यो साथीहरू। आमामा चिसो हुँदैछ हौ,
म छु यहाँ। ह्यान्डसम छ कि छुइनँ? ह्यान्डसम छ कि छुइनँ?
एकदम ह्यान्डसम।
ए
मान्छे देखाउँदैन।
साथीहरू हामी चाहिँ अब पोखरीदेखि पनि तेर्सो लाग्दैछौँ। भाइ चाहिँ पर मैन डाँडासम्म हिँड्छ जान्छ, त्यहाँदेखि फर्किन्छ।
अलिक जोडले बोल्नु नि हौ, पर सुन्नुहोस् न। हजुर म चाहिँ कहाँसम्मको यात्रा भनेदेखि यहाँ मैमडाँडासँग यात्रा भनेर अलिकति परिचय दिन्छ होइन।
म चाहिँ मैम डाँडासम्म हो त।
म चाहिँ
अनि ऊ त्यहाँ मलाई पोहोर हावाले उडाएर
कहाँ हो पछाउमा
अब त उडाउँदैन, वर्षा हिरालाई उडाउला।
उडाउँछ
यता यता हौ मैले अब
जाउँ नि यताबाट
हावा बेसरी छ, उनलाई हान्छ हौ है, उन ऊ छ है खाल। चिसो हावा छ साथीहरू, यस्तो चिसोमा त लास्टै पेटी गर्छ। यो त पहिरो हिँड्नु जस्तो। यहाँबाट म लडेर कहाँ पुग्छ? अरिँदैन होला है साँच्चै होला यहाँबाट त।
तल फेरि उता तल उतै तल देखिनु घुम्नै तल कहाँ हो भाइ भन्छौँ चल हामीले।
यस्तो छ ओह्रालो उकालो। होला। गैरी खेतको सिरै हान्यो।
लास्टै जाडो
लेकको चित्र यस्तो छ साथीहरू, पानी पर्न आँट्यो। ए
सिँगान तान्दै हिँड्दैछु हजुर। हजुर भोलि त त्यो गल्ती छ लास्ट झनै ठोकिएको होइन नि यो 7 राति
के हुन्छ? लट्ठी टेकैमा छ गलेर हैरान रित्ते पनि
पहिला त ठिक नहुने रहेछ।
जाने चुप खुट्टामा
के हो त्यो पल्लो भयो नि तपाईँले त
यस्तो ठान्छु लाग्छ तेरो टाउकोमा। खै ऊ त्यो ढुङ्गा होला साथीहरू। हामी चाहिँ यहाँ भुवन पोखरी आइपुग्यौँ। अब यसो के भन, पानी बग्ने भन के हो कि डस्टबिन? पानी बग्ने बनाएको र डस्टबिन बनाएछ मान्छेको काम। रूपको दिन धनुकोमा अरू फलले छु तिमीलाई यो जोबन, अरू फल दिन्छु तिमीलाई यो जोबन। हामी चाहिँ यहाँ आएर बिसाउँदैछौँ साथीहरू। अब भाइ चाहिँ यहाँबाट उता फर्किन्छ गोठतिर, मैले चाहिँ म जान्छु।
भाइ लास्ट निराशा गरेको।
ए म खुट्टा दुखेर ल हिँड्दा गर मैले म आउँछु। ल जाउँ ल सेला,
ओके म्याम
राम्रोसँग जाउँ ल। अब मेरो पालो डोको पुग्ने अब गरौँ छ त्यहाँ हौ। ल जाउँ है अब हामी जान्छौँ।
ल ल
ल लु जाउँ। साइलालाई एकाइलालाई पनि के के लगिदियो है।
ल रमाइलो चाहिँ अब हिँड्यौँ हामी चाहिँ, अब ओह्रालो लाग्यौँ। यस्तै हो, भाइले यहाँसम्म ल्यायो। अनि अब चाहिँ म र माइली मात्रै जान्छौँ। यहाँदेखि उता चाहिँ अब उकालोहरू त छैन नि त, ओह्रालो मात्रै छ, अनि सजिलै हुन्छ। कुखुरा ठिकै छ मैले ओह्रालो लाग्यौँ है साथीहरू। हामी चाहिँ, म चाहिँ नानी बोक्दैछु, बुढीले भारी सघाउँदैछ। अलिक गरौँ छ
ठिकै छ।
ओह्रालोमा चाहिँ खुट्टा दुखेर है। साथीहरू हामी चाहिँ गोकुले भन्ने ठाउँ आइपुग्यौँ। हामी बिसाउँदैछौँ। यहाँ बुनु र युनिसमा खेल्दैछ, मैले चाहिँ बस्दैछ, युनिसमा खेल्दैछ। युनिसमा बोल्दैन, हाई गरिदेऊ, हाई गरिदेऊ न। हेलो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यता रोलबारी झरिपुग्यौँ, यता रोलबारी अरे गोकुले। अनि आजको भिडियो चाहिँ मैले यहीँ टुङ्गाउँदैछु, फेरि अर्को भिडियोमा आउने नै छु। आज मैले बाटोमा टुङ्गाउँदैछु किनभने चार्ज छैन नि त, अनि चिसोले कति छिटो सक्छ। अनि आजको लागि यति नै, अर्को भिडियोमा आउने नै छु। बाबा बाबा गर त, बाबा गर न केटाकेटी हो, गर्दैन नि त। यस्तो छ आजको लागि यति नै, फेरि भोलि।